त्यही त हो नि, त्यो पनिसमेन्ट हो नि त त्यो नि।
तिमीले त्यो पनि भन्छ नि तिम्रो लाइफमा?
मैले भएन भनेको छैन, मैले त भछ भनेको छु नि। मैले
ए दिमागमा चाहिँ मेरो रोटी तरकारी हुन्छ कि थुकाइसक्यो जस्तो भोक लाग्यो मलाई। म आफैले बदमासी गर्थेँ तर पिटाइ चाहिँ कहिले पनि खाएन।
माया त्यतिकै
के को बिर्सेँ नि। ए मुस्कान दाई फेरि आफैले पढाएको जस्तो कुरा गर्छ, धेरै रोछ अरे फेरि मुस्कान दाई।
पोस्ट कार्डमा
दुईचोटि पठाएको थियो अरे। छैन छैन, मलाई चाहिँ आएको थियो लभ लेटर।
लिएर पठाएको थियो होला नि। त्यही अब यता do you love me लेख्ने, अनि साइडमा यस, यता साइडमा नो लेख्ने, अनि tick if you love me, if you don't love me tick in no भनेर लेखेर यस्तो छ।
प्लिज।
अँ ए साँच्ची लेख्ने मान्छे त होला नि त, कोही न कोही त हो।
इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ र म प्रभात, र हामीले चाहिँ तपाईँहरूलाई केही फुटेज देखाइसकेका छौँ। समर लभको टिम हुनुहुन्छ, त्यसमा मात्रै पनि नम्रताजी हुनुहुन्छ, आशिषजी हुनुहुन्छ। अलि यो सिनेमा अब प्रदर्शनको नजिक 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 आइसकेपछि यति दौडधुप छ कि आज दिनभरि मिडियाले फलो गरेर आएर चाहिँ कस्तो भयो आज दिनभरि तपाईँहरू?
हजुर एकदमै रमाइलो भयो। कति पछि हुन्छ नि बिहानदेखि अहिलेसम्म हुनु, अब इभिनिङसम्म मिडिया हामीसँगै हुनुहुन्छ होइन। रमाइलो भयो, हामी इन्टरभ्यू दियौँ, सँगै ब्रेकफास्ट गऱ्यौँ, अनि त्यसपछि सपिङ गऱ्यौँ। अब इन्टरभ्यू फेरि भइरहेछ, उसको डबिङ, ओभरअल रमाइलो। अब लन्च अलिअलि, लन्च भन्नाले त टाइम त भइसक्यो, बेलुकै भइसक्यो, त्यही पनि अलिअलि खाएकै छैन, खाने अब।
केही पनि खानु भएको छैन अहिलेसम्म?
बिहान कफी खाएको अनि कफी केकहरू खाएको, त्यसपछि केही पनि खाएको छैन। उसले त केही पनि खाएको छैन होला होइन, कफी
My God.
म त कफी मात्रै हो।
मात्रै बिहान।
त्यही भएर हिरोइनहरू चाहिँ किन त्यो स्लिमको स्लिम ज्यान बढ्दैन भन्ने कारण चाहिँ यो रहेछ नि होइन?
अब एकैचोटि खान्छु अनि त्यसो झन् लाग्छ अनि ज्यान।
यो खानाको डिसब्यालेन्स हुँदाखेरि कसरी मेन्टेन गर्ने त?
अब यस्तो हुन्छ, मेन्टेन भन्नाले डिसब्यालेन्स भयो भने त त्यो एकदमै गाह्रो हो हेल्थको लागि होइन। तैपनि अब जस्तो बिहान अब अघि हामीले कफी खाँदाखेरि अलिकति केक खाएँ होइन, अनि अब त्यो हुन्छ नट्सहरू खाने, अब अलिअलि खाइराखेर हिँडिन्छ, तर प्रपरली लन्च चाहिँ गर्न चाहिँ टाइम एकदमै गाह्रो हुन्छ कि दिउँसोतिर। अनि त्यो म्यानेज गर्ने, अब के खायो, अब अहिले अलिकति खाने अनि बेलुका गएर ठ्याक्क टाइममा खाने। तर हिजो अस्ति त हाम्रो त बेलुका पनि भएको छैन है। हिजो पनि उसले र मैले त एकैचोटि इभिनिङतिर मात्रै खाएको थियो। बाटोमा हामी पछि पनि यही क्याफेमा आएर अलिकति खायो, कफीहरू खायो, फेरि बेलुका अनि अलिअलि कफी खाएर गएको।
त्यही भएर भनिन्छ यो एक्टिङ अथवा यो सेलिब्रिटीको लाइफ भनेको, सेलिब्रिटी सिनेमा खेल्नु भनेको चाहिँ हार्ड वर्किङ होइन, यो लेबरको काम हो भन्छ नि।
हो त हो त, हामीले है मलाई कस्तो ऊ छ कि हिजो पनि ऊ र म इन्टरभ्यू लास्ट इन्टरभ्यू थियो, अनि मैले उसलाई नि ल अब लास्ट इन्टरभ्यू चाहिँ एउटा एउटा कफी चाहिँ भनिहाल्छु, अनि हामी कफी टेकअवे लिएर जाऊँ भनेर खाँदै खाँदै हामी गयो होइन। अनि बेलुका सबै सकेपछि होइन बसेर होइन, अनि एउटा थोरै खानेकुरा मगाएर अनि दुईजनाले सेयर गरेर अनि फर्केको बल्ल राति एकैचोटि।
त्यो कहिलेकाहीँ त्यो खाना बिर्सिनु तपाईँ?
बिर्सिन्छ कहिलेकाहीँ, बिर्सिन्छ है, बिर्सिन्छ।
कहिलेकाहीँ बिर्सिन्छ त्यो, यस्तो हेक्टिक भएर हुन्छ कि त्यो आफूले टाइमिङै बिर्सिन्छ खानेकुराको।
आशिष, तपाईँ त अब फर्स्टचोटि गर्दै हुनुहुन्छ मुभीमा होइन? नम्रतालाई त त्यो केही हदसम्म बानी पऱ्यो होला, सुटिङमा पनि त्यही हुन्छ, खानाको सेड्युल नमिल्ने।
हजुर अँ
हजुर हजुर
कस्तो भइरहेछ तपाईँलाई चाहिँ यो चाहिँ?
हजुर, मेरो चाहिँ कस्तो थियो भन्दाखेरि मेरो यो फर्स्ट डेब्यू मुभी भयो भने एउटा जुन मेरो अतीत क्यारेक्टर छ, यो क्यारेक्टर एकदमै रोल प्ले धेरै छ मुभीमा। त्यो कस्तो भन्दाखेरि जस्तै कहिले म र शिशिर भण्डारी जस्तै, अनि म र सुस्मिता, म र सायासँग मेरो चाहिँ एउटा रोल प्ले भइरहने हिसाबले चाहिँ जस्तो मेरो एकदमै हेक्टिक हुन्थ्यो र मलाई एकदमै कम ब्रेक हुन्थ्यो। मेरो ब्रेक भन्ने नि एकदमै हुन्थेन। जुन यो 3 महिना अवधिको जुन हाम्रो नेपालमा सुटिङ भएको थियो, हाम्रो ननस्टप मेरो काम भइरहेको हुनाले चाहिँ मलाई एकदमै जस्ट हेक्टिक चाहिँ एकदमै हेक्टिक हुन्थ्यो कामहरू चाहिँ।
त्यो बेला रिस उठ्ने हुन्छ नि, त्यो पारो तात्ने हुन्छ नि, हुन्छ
त्यो त यस्तो हो अब कस्तो होइन, एकदम म फेरि एकदमै फुडी पनि छु है, म एकदमै हन्ते पनि छु अनेस्टली नै भन्दाखेरि।
भोक लागेपछि मान्छेलाई अक्सर पारो तातिँदै आउँछ क्या।
अनि यसमा मलाई अब एकदमै अब सुरु सुरुमा बानी नहुँदाखेरि एकदमै भोक लाग्छ जस्तो हुन्छ, पछि पछि अब त्यो भोक पनि हराउँदै जाँदो रहेछ कि पछि चाहिँ। अनि आफै अनि अब सुटिङ गरेर जान्थ्यो, हाम्रो ध्यान चाहिँ कहिले भोक लाग्यो भने चाहिँ कहिले हाम्रो यो दाइले खानेकुरा बनाएर ल्याउँछ र खाम्ला भनेर जस्तो हुने क्या हामीलाई चाहिँ।
किचनमा आफै पस्नु भयो कि भएन सुटिङको दौरानमा?
बसिन्थ्यो, केही हुँदैन। अब त्यहाँ किचनमा गयो, के छ दाइ, के बनाउनु भएको छ आज, आज के छ, आज के खानु पाइन्छ आज, रमाइलो। हाम्रो सुटिङ त अब एन्टायर टिम हुन्थ्यो हाम्रो। अब सुटिङ भएन अब टन्नै 30-35 जना मान्छे भएर हुन्थ्यो, अनि डेली पिकनिक खाए जस्तो हुन्थ्यो, रमाइलो हुन्थ्यो त्यो सुटिङभरि चाहिँ।
भोक लागेको बेलामा चाहिँ के ल्याइदिए चाहिँ मजाले खान्छु भन्ने लाग्नु हुनुहुन्छ त्यो?
मलाई म त्यस्तो खासै चुजी त छैन, जस म भोक लागेपछि जे पनि खाइन्छ, तर म्याक्सिमम् अब सुटिङमा म्याक्सिमम् पाक्ने भनेको चाहिँ हाम्रो चौधरी दाईको वाइवाई चाउचाउ हो, म्याक्सिमम् पाक्छ हाम्रो त सुटिङमा। तर जस होइन हाम्रो दाइले एकदमै खानेकुरा चाहिँ एकदमै मिठो बनाउनुहुन्थ्यो एकदमै।
नम्रता, तपाईँलाई चाहिँ जस्तो कि भोक लागेपछि, एक्सट्रिममा भोक लागेपछि म चाहिँ यो चिज चाहिँ खान्छु भन्ने दिमागमा हुन्छ नि, त्यो आउँदा पनि मुख रसाउने हुन्छ, के छ त्यसो त?
मलाई चाहिँ जहिले पनि एकदमै भोक, म जुनै बेला जस्तो रोटी खान्छु कि म एकदम धेरै, अनि एकदमै भोक लाग्यो भने पनि अब जस्तो चिकन रोलहरू हुन्छ नि, रोटी भएको जस्तो, अब अहिले पनि हामी एकदम भोक लागेको छ, मैले अघि भनिसकेँ म रोल खान्छु अथवा म केही खान्छु भन्ने हुन्छ नि, दिमागमा चाहिँ मेरो रोटी तरकारी हुन्छ कि थुकाइसक्यो जस्तो भोक लाग्यो मलाई, रोटी हुन्छ, किनभने त्यो चाहिँ मेरो लागि अल टाइम फेभरेट हो। अनि त्यो आएपछि मैले त्यो हुन्छ नि कहिले काहीँ खानेकुरा आएपछि मिठो लाग्दैन होइन, तर मैले रोटी या चिकन पाएर होइन खानु पाएँ भने त्यो चिज मलाई जति बेला पनि मनपर्ने भएको भएर म चाहिँ त्यही हो मेरो लागि दिमागमा चाहिँ पहिला त्यही आउँछ। सो रमाइलो पार्ट चाहिँ यही नै हो, रमाइलो पनि यही हो, दुःख पनि यही हो, सबै यही हो। यो बाहेक हामीसँग केही छैन। ऊ हाम्रो डिरेक्टर पनि आउनुभयो यहाँनिर।
अघि डबिङ ओके मुस्कान सर पनि हुनुहुन्छ, आराम हुनुहुन्छ सर? अघि नै आउनुभयो भने यहाँ कुर्सी पनि सेटअप गर्थ्यौँ हामी।
ठिक छ।
अघि डबिङको कुरा गरिहाल्नु भयो होइन, डबिङमा चाहिँ कतिको सजिलो भयो समर लभ डबिङ गर्दाखेरि?
हजुर, आर्टिस्टलाई एक्ट गर्नुभन्दा सायद डबिङ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने एउटा कलाकारले जब एक्ट गर्छ त्यो बेलामा सबै माहौल बनेको हुन्छ, इन्भाइरोमेन्ट बनेको हुन्छ, हामीले एक्टिङ बोल्छौँ गर्छौँ। जब डबिङ गर्नुपर्छ होइन, आँखाको अगाडि एउटा भिजुअल हेरेर त्यो बन्द कोठाभित्र अनि त्यो चिज फिल गर्नको लागि हामीलाई टाइम लाग्छ। डबिङ झनै गाह्रो चिज हो।
कतिचोटिसम्म रेस्ट गर्नु भएको छ यो डबिङ गर्दा, यो समर लभ डबिङ गर्दाखेरि सबभन्दा गाह्रो पार्ट चाहिँ के लागेको छ, कहाँनिर छ त्यस्तो सम्झना कुनै छ?
हजुर, त्यस्तो गाह्रो चाहिँ ओभरअल त्यस्तो गाह्रो रेस्ट गरौँ चाहिँ भएको चाहिँ थिएन, तर हामीले रेस्ट गर्दै काम गरेको थियो होइन। अनि टाइम लिएर चाहिँ मैले गरेको थिएँ, किनभने अब त्यो फिल अनि त्यो एक्ट जुन चिज मैले अलरेडी एक महिना अगाडि गरिसकेको थिएँ, एक डेढ महिना अगाडि, त्यो फेरि फिलिङ्स ल्याउन एउटा टाइम लाग्छ, त्यो टाइम लिएर चाहिँ गरेको थिएँ। रोक्ने त्यस्तो केही पनि हुँदैन। म त अनि फेरि कस्तो भन्नाले ल एकछिन ब्रेक गरौँ भने होइन पहिला यो सकौँ न भन्नेतिर चाहिँ मेरो ध्यान जान्छ जहिले पनि।
त्यही भएर अब तपाईँलाई चाहिँ के बानी पनि के भइसक्यो भने यो चाहिँ यहाँ चाहिँ यो बिगाऱ्यो भने पछि डबिङमा टेन्सन हुन्छ, त्यही भएर यहीँ सर्ट चाहिँ राम्रो दिउँ भन्ने लाग्छ होला होइन?
हो हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
आशिष, तपाईँले चाहिँ भोग्नुभयो त्यसो भए यो पालि चाहिँ समर लभ फर्स्ट मुभी भएको कारणले अब सुटिङमा त दियो दियो, ओ my God के गरेछु यहाँ कसरी मिलाउने भन्ने भयो
होइन होइन, कस्तो अब फर्स्ट टाइम मेरो अब फर्स्ट डेब्यु नै थियो, मेरो डबिङहरू मेरो लागि एकदम फर्स्ट एक्सपिरियन्स चाहिँ थियो। तर कस्तो थियो भन्दाखेरि अब जुन हामी फ्लोमा मुस्कान ढकालज्यूले जुन फ्लोमा हाम्रो डबिङ गरेर जानुभएको थियो, एकदमै त्यस्तो खासै त्यस्तो गाह्रो भन्ने खासै मलाई पनि भएन, किनकि मलाई उहाँले एकदम मिजासिलो स्वभावले एकदम सजिलोसँग उहाँले मलाई एउटा सम्झाउँदै राम्रोसँग बुझाउँदै उहाँले डबिङ गर्नुहुन्थ्यो। त्यो हिसाबले खासै त्यस्तो गाह्रो त भएन, तर त्यही हो अब खास त्यस्तो गाह्रो भन्ने चाहिँ खासै भएन जस्तो लाग्छ मलाई नि।
डबिङ पनि सजिलो।
सजिलो भन्नाले पनि अब जस्तो अब मुस्कान ढकालज्यू एकदम उहाँले सम्झाइ सम्झाइ राम्रोसँग एकदम बुझाइ बुझाइ जस्ट आनन्दले गरियो।
सबैभन्दा रुने पार्टमा सजिलोसँगले त्यो डब गर्न सजिलो रहेछ, सकिँदो रहेछ कि हाँस्ने पार्टमा चाहिँ सजिलोसँगले गर्यो?
त्यो हाँस्ने पार्टमा सजिलो हुन्छ, किनकि अब रुने पार्टमा के हुन्छ भन्दाखेरि सबै रुने फिलिङ्सदेखि त सबै कुरालाई मिक्स म्याक्स गरेर त्यो स्क्रिनमा जे प्ले भइरहेको छ त्योसँग म्याच पनि हुनु पऱ्यो, सबै त्यो लिपसिङदेखि हरेक कुरालाई एकदमै मध्यनजरमा राखेर काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति गाह्रो भन्दा पनि फोकस हुनुपर्ने हुन्छ भन्ने हुन्छ म्याक्सिमम् चाहिँ। रुने सिनमा अलिक बढी फोकस हुनुपर्छ।
ओके,
तर सुटिङ गर्दाखेरि चाहिँ रुने भन्दा पनि हाँस्ने गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मान्छेलाई हँसाउन चाहिँ गाह्रो हो, रुवाउन चाहिँ त्यति, रुवाउन भन्दा पनि हँसाउन चाहिँ गाह्रो छ। किन रुवाउन चाहिँ इमोसनली हामीले आफै इमोसनल भएर गऱ्यो भने चाहिँ त्यो मान्छे रुनुहुन्छ, तर कसैलाई हँसाउँछु भनेर त्यो स्योर चाहिँ गर्न सकिँदैन, किन हाम्रो कुरामा कोही हाँस्नुहुन्छ भन्ने स्योर हुँदैन। हँसाउन चाहिँ कम्प्लिटली गाह्रो चिज हो।
समर लभ हेर्नुभयो सरसर्ती तपाईँहरू दुवैजनाले,
सरस्वती मैले चाहिँ हेर्नु पाएको छैन, मैले डबिङको उमा हेरेको, उसले चाहिँ अलिअलि सरस्वती उसको पनि डबिङको यताउतिमा हेरेको छ।
कस्तो लाग्यो तपाईँलाई त्यो अब सुस्मिताको क्यारेक्टर हेर्दा सरसर्ती आफ्नो?
त्यो त मैले अहिले ऊ नै गर्न सक्दिनँ, जज नै गर्न सक्दिनँ। अब आर्टिस्ट हो, आफूले गरेको काम मलाई एकदमै मनपर्छ, किनकि मैले विश्वास गरेर काम गरेको छु होइन। अब त्यो त मैले त्यो भने माघको 25 पछि मात्र थाहा हुन्छ कस्तो लाग्यो भन्ने कुरा, किनभने मैले त गरेँ कि अब चाहिँ के हो भने 25 पछि मात्र थाहा हुन्छ।
अघि आशिषले भन्दै हुन्थ्यो, आशिषले हेऱ्यो भन्दै हुन्थ्यो, अघि त अलिकति थोरै हेर्न पायो भन्दै हुन्थ्यो,
हजुर, अब मैले हेरि लगभग लगभग हेरि नै सकेको छु।
कस्तो लाग्यो तपाईँलाई ओभरअल स्क्रिनमा आफूलाई हेर्दाखेरि?
मलाई त एकदमै अब गर्व लाग्छ, किनकि अब आफूले एउटा जुन यो 3 वर्षदेखि एउटा फिल्मको लागि गरेको दुःख एउटा मिहिनेत जुन छ त्यसको फल आँखा अगाडि देख्न पाउँदाखेरि त एकदमै आनन्द फिल हुन्छ।
भनेपछि मुभीमा काहीँ सच्याउनु पर्ने, यहाँ चाहिँ अलिकति अड देखिएको रहेछ भन्ने चाहिँ लागेको लाग्यो नि तपाईँलाई?
अब त्यो त यस्तो हो, मान्छे जतिसुकै काम गर्दै गए पनि एउटा न एउटा केही न केही कुरामा त आफूलाई सुधार्नै पर्छ जस्तो त्यो त फिल जहाँ पनि जसलाई नै हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म ओभरअल जति काम भएको छ मुभीमा जे काम भएको छ एकदमै राम्रो काम भएको छ, हाम्रो एन्टायर टिमले चाहिँ एकदमै राम्रो बेस्ट दिएको छ जस्तो लाग्छ मलाई। काहीँ पनि कसैको पनि त्यो फेक टाइपको त्यो अनयुजुअल टाइपको काम चाहिँ कसैको पनि देखेको छैन जस्तो लाग्छ मलाई।
एकदमै समर लभ युवा पुस्तामा चाहिँ एकदमै चर्चित भएको पुस्तक हो र यो पुस्तकहरू पछाडि पनि यहाँ बुक पनि छ।
मैले बुक यहाँ देखेँ जस्तो लागेको थियो, यहाँ साया रहेछ। समर लभ पनि छ?
यहाँ समर लभ चाहिँ यहाँ बिक्री भइसकेको रहेछ।
ए गुड, त्यसो भए त
यहाँ समर लभ थियो अरे तर बिक्री भएछ होइन।
ए that's
अनि साया पनि रहेछ, तर सुबिन भट्टराईको साया पनि छ। अब यो साया पनि बन्छ कि के हो जस्तो लाग्छ?
होपफुल्ली आश गरौँ हामी सबैजनाले।
साया पढ्नुभयो तपाईँले?
साया मैले पढ्न पाएको छैन।
अहिलेसम्म पढ्नु भएको नोभेलहरू कुन कुन छ तपाईँको सम्झनामा?
मैले पढेको जस्तो नेपाली नै चाहिँ पढेको कुन कुन छ, अब लाइक समर लभ त भइहाल्यो होइन, अनि त्यसपछि मनसुन हाफ मात्रै छ, अनि त्यसपछि हाम्रो चिना हराएको मान्छे भयो, त्यसपछि अस्ति भर्खरै आएको थियो नि हरिबहादुर, अनि अर्को कुन कुन पढेको छु, अब चेतन भगतको किताब पनि पढेको छु होइन, अनि त्यसपछि पढेको छु पाएको किताबहरू अब हुन्छ नि कहिलेकाहीँ मलाई कतिले गिफ्ट पनि गर्नुहुन्छ।
नेपाली नोभेलहरू।
अस्ति हामी है हाम्रो प्रमोसनको बेला लाइक ट्रेलरको दिन पनि मलाई बेलुका एकजनाले किताब गिफ्ट गर्नुभएको थियो, त्यो चाहिँ के थियो, लक्की चार्म हो कि के भन्ने बुक गिफ्ट गर्नुभएको थियो। सो त्यो पनि अलिकति पढ्न स्टार्ट गरेको छु, त्यसमा मैले पढि नै रहेको हुन्छु।
यो त यो बाहिरको किताबहरू उपन्यासहरू त पढ्न सजिलो हुन्छ होइन, टेक्स्ट बुक चाहिँ कतिको पढ्नुहुन्थ्यो तपाईँ?
एकदमै पढ्थेँ म, एकदमै त्यो घोक थिएन, म एकदमै पढ्थेँ, रट्ने एकदमै।
रट्ने के रट्ने चाहिँ के अकाउन्टको इक्वेसनहरू रट्ने हो कि अथवा के छ?
होइन, म जस्तो इकोनोमिक क्लासको हुन्छ नि, जस्तो सबै सब्जेक्टहरूको भयो एन्सरहरू रट्ने, नेपाली सबै रट्ने, त्यस्तो त्यस्तो टाइपको रट्ने चाहिँ एकदमै खतरा।
त्यो रटेको मध्ये अहिलेसम्म सम्झनामा कुनै छ?
त्यस्तो त छैन, तर रट्ने एउटा रिजन चाहिँ के छ भने म एकदमै डान्स गर्नुपर्ने मलाई होइन, अनि अब मेरो पर्सि मेरो इक्जाम छ, म आज मेरो पर्फर्मेन्सहरू या कतै कतै प्रोग्रामहरू हुन्थ्यो, अनि म चाहिँ त्यो पर्सि इक्जामको लागि आज पुरा रटेर होइन, अथवा भोलि इक्जाम छ आज बेलुका हिजोसम्म त नाचिहालेँ, अब आज त पढ्नु पऱ्यो मलाई, अनि त्यो मलाई दिमागमा के हुँदैन रट्थेँ कि म पुरा, अनि त्यही गरेर त्यस्तो त म्याथ त हुँदैन कहाँ, म्याथ चाहिँ कसले बनाएको होला जस्तो लाग्थ्यो मलाई, किन बनाएको होला म्याथ भन्ने सब्जेक्ट जस्तो लाग्थ्यो।
म्याथ पनि रट्ने? ओके आशिष, तपाईँको चाहिँ के छ? तपाईँको जस्तै कि बुकमा अब यो बाहिरको बुक पढ्ने त सजिलो, किनभने मान्छेलाई आफ्नो टेक्स्ट बुकभन्दा बाहिर पढ्न रहर हुन्छ, तर टेक्स्ट बुक पढ्ने सबभन्दा हेडेक हुन्छ, त्यो हुन्छ तपाईँलाई?
हजुर, म चाहिँ कस्तो भन्दाखेरि मैले त्यस्तो धेरै म्याक्सिमम् जस्तो नोभल रिडर पनि होइन म, किनकि म पहिलादेखि नै आफ्नै काममा बिजी हुन्थेँ र प्लस मेरो आफ्नै बिजनेसहरूदेखि आफ्नो त्यो अर्गनाइजेसनको कामहरूले गर्दा म म्याक्सिमम् बिजी भएर हुन्थेँ। तर जस म अलिकति मोटिभेसनल टाइपको बुक्सहरू जस्तै यो you can win अनि तपाईँको यस्तै यो एउटा मोटिभेसनल नोभलहरू चाहिँ मैले पढिरहेको हुन्थेँ र मैले नर्मली चेतन भगतको यसो नोभलहरू पनि मैले पढेको छु र अब हाम्रो समर लभ जुन सुबिन भट्टराईले लेख्नुभएको लाखौँ लाखौँ लुचाएको नोभल त मैले पक्का नै पढेकै छु।
त्यो पढ्नुभयो त्यो चाहिँ।
हजुर हजुर।
अरू चाहिँ कुन कुन पढ्नु भएको छ? नेपालीमा चाहिँ कुन कुन छ त्यो नेपालीमा चर्चित बुकहरूमध्येमा कुनै कुनै?
न अनेस्टली भन्दाखेरि मैले समर लभ हो, समर लभ पढेको छु। अनि त्यसपछि एउटा हाम्रो कस्तो नाम बिर्सेँ कि मैले, त्यो हाम्रो एकजना चिना हराएको मान्छे, त्यति मैले नेपालीमा खासै अरू पढेको छैन, चिना हराएको मान्छे।
चिना
टेक्स्ट बुकमा अब सबभन्दा धेरै हेडेक लाग्ने चाहिँ तपाईँलाई कुन सब्जेक्ट थियो तपाईँलाई?
म पनि म्याथै हो, म म्याथ्समा चाहिँ एकदमै कमजोर थिएँ, एकदमै कमजोर थिएँ म्याथ्समा चाहिँ। मलाई चाहिँ अनि त्यही यो म्याथ्स भन्ने सब्जेक्ट चाहिँ किन हुन्छ जस्तो लाग्थ्यो मलाई, किनभने अब यो मलाई दिमाग लाउने काम हुन्छ नि अब पढ्दाखेरि म्याथ्समा म चाहिँ घोक्नमा चाहिँ म नि एकदमै राम्रो थिएँ, तर जब यो दिमाग लाउने कुरा आउँथ्यो नि त्यस्तो कुरामा चाहिँ म पनि एकदमै विकै थिएँ स्कुल लाइफमा चाहिँ एकदमै।
अप्सनल म्याथ त कसले बनाएको होला झन् जस्तो लाग्छ।
त्यही अप्सनल म्याथ त झन् कुरै नगरौँ।
म त इकोनोमिकको स्टुडेन्ट हो त्यही भएर होइन, मैले इकोनोमिक लिएको
तपाईँले पनि अप्सन लिनुभयो इकोनोमिक लिनुभयो?
म अप्सनल म्याथ पढ्न नसकेर मैले आफ्नो फ्याकल्टी नै चेन्ज गरेर म अप्सनल इङ्ग्लिसमा गएको थिएँ, त्यो नसकेर मैले फेरि हाम्रो फेरि जुन स्कुलमा पढ्थेँ त्यो स्कुलमा फेरि त्यो अप्सनल म्याथको अर्को अप्सनै नै, अप्सनल म्याथ कम्पलसरी पढ्नुपर्ने,
ए अप्सनल म्याथ पनि कम्पलसरी
थियो त्यो हाम्रो जुन म स्कुलमा पढ्दा म त्यसै नि भएन होइन यहाँ हुँदैन भनेर मैले त्यहाँबाट नि मैले स्कुल चेन्ज गरेर अनि हाम्रो अर्को स्कुलमा गएको थिएँ म।
भनेपछि अप्सनल म्याथको लागि तपाईँले स्कुल चेन्ज गरिदिनु भयो।
अभियसली अब होइन, म एकदमै म्याथ्समा चाहिँ म कमजोरै थिएँ म।
पिटी खानुभएको भएन स्कुलमा चाहिँ?
हजुर,
स्कुल कलेजमा चाहिँ पिटी खानु भएको छैन अहिलेसम्म तपाईँले?
त्यो अब बच्चामा त अब त्यो पाटाङ पुटुङ त टिचरहरूले पिटी नै हाल्छ जस्तो सबैलाई पिट्छ जस्तो लाग्छ मलाई अलिअलि। अब त्यस्तो धेरै पिटायो भने खासमा खान्थेन, त्यस्तो खासै हुँदैन, किनकि म स्कुलमा एकदमै अब नर्ड टाइपको थिएँ स्कुलमा हुँदाखेरि, एकदम सोझो टाइपको क्यारेक्टर होइन सोझो मान्छे थिएँ म, त्यो हिसाबले चाहिँ मलाई त्यस्तो खासै हुन्थेन, मलाई त्यस्तो खासै पिट्ने खालको।
नम्रताजी, तपाईँले चाहिँ पिटी खानु भएको छ याद छ?
छैन, मैले पिटाइ खाएको छैन। म एकदमै ज्ञानी टाइपको बच्चा हो। म आफैले बदमासी गर्थेँ तर पिटाइ चाहिँ कहिले पनि खाएन।
माया त्यत्तिकै
के को बिर्सेँ नि। म एकदमै आफै बदमास छ, एकदमै बदमास, कहिले लड्ने, कहिले हात काट्ने, कहिले कहाँ पुग्ने, कहिले के गर्ने गर्थेँ, तर पिटाइ चाहिँ खाएको छैन।
भनेपछि के अरे तपाईँलाई बेन्चमा उठाएर राखिदिनु भएको छैन मास्टरहरूले अहिलेसम्म?
त्यो त अब बच्चा बेलामा त भइहाल्छ नि, त्यो त उठ्छ नि।
त्यो त्यही त हो नि, त्यो पनिसमेन्ट हो नि त त्यो नि।
त्यो तिमीले त्यो पनि भन्छ नि तिम्रो लाइफमा?
मैले भएन भनेको छैन, मैले त भछ भनेको छु नि मैले त। अनि
ए ए ए म त उसले त्यो पनि भएन भनेर, त्यो त भइहाल्छ नि, त्यो यस्तो गरेर बस्ने त भइहाल्छ नि।
पछि रुनु भएको भएन त्यो सम्झेर?
त्यो त याद छैन, रोको त याद छैन। ए मुस्कान दाइ फेरि आफैले पढाएको जस्तो कुरा गर्छ, धेरै रोछ अरे फेरि।
किनभने यो अलिकति पुस्तकसँग सम्बन्धित र त्यो कलेजसँग सम्बन्धित भएको कारणले मैले त्यता जान लागेँ। कलेजमा चाहिँ लभ चाहिँ कतिको पर्ने अथवा मन पराउने कतिको भयो?
त्यो अब अट्र्याक्सन मनपर्ने कलेज लाइफको अर्कै टाइपको हुन्थ्यो, तर त्यो त हुन्छ, त्यस्तो त भयो। मुस्कान दाइ
स्कुलमा छुट्टै थियो, कलेजमा छुट्टै थियो।
होइन त्यस्तो कहाँ त्यस्तो अरे ल स्कुलमा थिएन थिएन होइन, जे पाइदियो त्यस्तो के पनि थिएन।
अरे भनिसकेँ।
कलेजमा त सबै साथीहरू नै थियो होइन, अब जस्तो अलिक अट्र्याक्सन यताउति साथीहरू त्यस्तो त्यस्तो हुन्थ्यो, लभ पऱ्या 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 जस्तो, तर भान्टाङ भुन्टाङ लभ पर्थ्यो।
भन्टाङ मुन्टुङ लभ।
त्यो लभ लेटर लेखेर पठाउने गर्नुभयो कि भएन तपाईँले?
नै मैले चाहिँ गरेको छैन, मलाई चाहिँ आएको थियो।
पोस्ट कार्डमा
दुईचोटि पठाएको थियो रे। छैन छैन, मलाई चाहिँ आएको थियो लभ लेटर।
लिएर पठाएको थियो होला नि।
त्यो के थियो, त्यो लेखेको सम्झना छ?
मलाई सम्झना त्यस्तो सम्झना त छैन, तर एउटा चाहिँ मलाई के याद छ भने म कतिमा पढ्थेँ खै, 8मा हो कि कतिमा 9मा पढ्ने बेलामा घरमै आइपुगेको थियो कि लभ लेटर। अनि त्यो मलाई पढ्न पनि आएको थिएन कि कसरी लाइक के के लेखेको थियो। अनि बाबाहरूले पढ्नु भएको थियो कि घरमै पुगेपछि अभियसली बाबा मम्मीको हातमा पुग्छ नि, बाबाले पढ्नुभयो अनि पढेर तेरो लभ लेटर आएको छ भने बाबा मम्मीले खै के गर्नुभयो, च्यातेर फालिदिनु भयो के गर्नु, कसले पठाएको कहाँबाट पठाएको पनि थाहा भएन।
ओ my God, यो उहाँ जसले हेर्दै हुनुहुन्छ नम्रताजीलाई, जसले तपाईँले लभ लेटर लेख्नु भएको थियो, प्लिज।
ए साँच्ची लेख्ने मान्छे त होला नि त कोही न कोही त हो। मलाई याद छ कि म 8मा हो कि 9मा पढ्थेँ, मलाई त्यो त याद भयो। 8 9मा पढ्ने बेलामा जस घरमै आएको थियो। अनि त्यो बेला म साथी घरमा थिएँ, अनि मेरो बाबाले चाहिँ मलाई लिन आउनुभयो होइन। अनि ला हिँड तँलाई एउटा खतरा एकदम हुन्छ नि गिफ्ट आएको छ भन्नुभयो। के गिफ्ट हुन्छ नि, लभ लेटर रहेछ होइन, ल पढ भन्नुभयो। त्यो पढ्न चाहिँ आएन है खासमा मलाई, त्यो शब्दहरू पुरा नेपालीमा कसरी त्यो पढ्न आएन। अनि पछि बाबा मम्मीले खै के गर्नुभयो, च्यातेर फालिदिनु भयो के गर्नुभयो थाहा भएन।
ओके, जसले लभ लेटर लेख्नु भएको थियो उहाँले चाहिँ एकचोटि पनि भेट्नु होला, उहाँलाई भेट्नु होला। भेट्यो उहाँ यदि आउनुभयो भने के गर्नुहुन्छ तपाईँलाई?
हेर्छु होला कसले लेखेको भनेर, कसले रहेछ भन्ने थाहा हुँदैन, कहिले अहिलेसम्म थाहा छैन मलाई।
ओ रहस्यको गर्भमै रहेछ यो पनि। आशिष, तपाईँले लेख्नुभयो लभ लेटर?
त्यो त भइ नै हाल्छ किन अब हेर्नु अब किन
मलाई हाँसो लागेको। लेटरै लेख्यौ तिमीले?
त्यो
उहाँले त पोस्ट कार्डमा लेख्नुभयो होला, नयाँ वर्षको
हाम्रो बेला त पोस्ट कार्डको जमाना थियो नि, हिरो हिरोइनको पोस्टर ल्यायो राई समाल, अब सबै हिरो पोस्टर कार्ड ल्यायो नि, पोस्ट कार्डमा लेख्ने, अनि त्यही अब यता do you love me लेख्ने, अनि साइडमा यस, यता साइडमा नो लेख्ने, अनि tick if you love me, if you don't love me tick in no भनेर लेखेर यस्तो त बच्चा बेलामा त्यस्तो त हो, बच्चा बुद्धि त्यतिखेर।
राजेश हमालको होला। अनि मास्टरको पिटे खानुभएको नि सरको?
कस्तो के कुरामा यस्तो कुरामा
त्यो त तपाईँको लभ लेटर चाहिँ सर कहाँ पुगेर कम्प्लेन पुगेर
त्यस्तो गरे नि हुँदैन, म बाटो थिएँ नि त्यस्तो कुरामा त।
के गर्नुहुन्थ्यो
के अरे केटीको ब्याग सुटुक्क खोल्ने, चेन खोल्ने, ब्यागमा हालिदिने, चेन लगाइदिने, उसले घर गएर हेर्थ्यो एकैचोटि। मेरो साथीहरूले नि एकदम हेल्प गर्थ्यो फेरि यस्तो कुरामा। मेरो साथीहरू एकदम मेरो मिल्ने थियो, साथी लेख्यो अनि साथीहरूलाई दियो, साथीहरूले चाहिँ सुटुक्क गरेर टिफिन ब्रेक हो भने सुटुक्क चेन खोलेर ब्यागमा हालिदिन्थ्यो, बल्ल थाहा घर गएपछि बल्ल थाहा हुन्थ्यो। अनि
भनेपछि के अरे?
त्यो जसको ब्यागमा लभ लेटर थियो नि उसले हो है त्यो पठाएको।
जसको ब्यागमा लभ लेटर आएको थियो नि मैले हालेको थिएँ।
अनि कतिवटा रिप्लाई चाहिँ आयो? रिप्लाई चाहिँ कतिवटा आयो?
हजुर, त्यतिखेर बच्चा बुद्धि कहाँ त्यति त्यस्तो लभ भन्ने त्यस्तो हुन्थेन नि त, अब रिसाउँथ्यो, कोही रिसाउँथ्यो, अब त्यसो अब त्यो गर्ने बोल्थेन, त्यस्तो त हो, त्यस्तो खासै रेस्पोन्स त हुन्थेन।
रिप्लाई चाहिँ कतिवटा आयो?
अब त बच्चा बुद्धि त्यतिखेर भान्डाङ भुन्टुङ त्यस्तै हो।
बच्चा बेलाको लभ भने त्यस्तै हो,
बेलाको लभ बुझेर पहिलो लभ, बुझेर लभ
हजुर,
घुमाएर सोधिरहेको रहेछ उसले, घुमाएर सोधेको।
त्यही भने घुमाइ घुमाइ
ल भन अब त्यो पनि।
म एकदमै सिङ्गल छु अहिले।
सिङ्गल भनेपछि फर्स्ट डेटको अनुभव?
हजुर।
समर लभ नै भएन भने भनिदेऊ न नि।
अब त्यही अब सबैको लाइफमा अप्स एन्ड डाउन त आउँछ जस्तो लाग्छ, सबैको लाइफमा ठक्कर त खाएको नै हुन्छ जस्तो लाग्छ। अहिलेको झन् यो यङ जेनेरेसनहरूमा त सबैले नै ठक्कर खाएको जस्तो लाग्छ। अब थियो अब लाइफमा सब त्यस्तो हुन्छ, अहिले चाहिँ मेरो लाइफमा त्यस्तो खास केही पनि छैन।
नम्रता चाहिँ तपाईँको फर्स्ट डेट
फर्स्ट डेट त यादै हुँदैन, त्यो कलेजको बेलामा होला डेट गएको।
कहाँ जानुभएको थियो?
कतिको ए मुस्कान दाइले खालि मलाई जिस्काइरहेछ।
कहाँ जानुभएको थियो?
मेरो कलेज बानेश्वरमा थियो होइन, बानेश्वरतिर कतै क्याफेमा होला सायद, क्याफेहरूमा फर्स्ट डेट।
के खानुभएको थियो?
अब त्यो त कहाँ याद हुन्छ के खाएको थियो त्यो बेलामा।
ओके, भनेपछि
होइन होला फर्स्ट डे त कलेजमै होला, क्यान्टिनमै खायो होला केही। कलेजको बेला हुन्छ नि त फर्स्ट टाइम लभ भइरहने।
तर त्यो बेलामा जे खाए पनि साह्रै मिठो लाग्ने, उसको साथ एकदम मिठो लाग्ने है।
उसको साथ त होइन, अब त्यो बेलामा त जे खाए पनि मिठो लाग्छ नि। कलेजको बेलामा पैसा त थोरै हुन्थ्यो, घरबाट लिएर गएको हुन्छ, सबैजना साथी मिलेर ग्रुपमा खाइन्थ्यो होइन, जे पनि मिठो लाग्थ्यो त्यो त।
सायद त्यही उमेरको लभ होला समर लभ होइन? ओके, समर लभलाई चाहिँ कसरी जोड्नुहुन्छ अब यो कुरालाई चाहिँ?
त्यही उमेर।
अब टिनेज सँगसँगैको तपाईँहरूको लागि तपाईँहरू पनि त्यसमा जोडिनु भएको छ, समर लभ त्यो टिनेज लभलाई कसरी जोड्नुहुन्छ तपाईँ?
हजुर। टिन एज लभलाई चाहिँ कसरी भन्नाले, टिन एज लभ भनेको डिफ्रेन्ट लभ हुन्छ एउटा के डिफ्रेन्ट किसिमको लभ हुन्छ। समर लभ त्योभन्दा अलिकति मच्योर्ड लभ हो होइन, र समर लभ त्योभन्दा मच्योर्ड पछिको जुन जेनेरेसन पनि छन् नि त, उहाँहरूले आफ्नो एउटा एज सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई। टिनेज हुनेहरूले त्यो चिजमा पुग्नुहुन्छ जस्तो लाग्छ र त्यो चिजमा हुने मान्छेहरूले त अलरेडी फिल गर्नुहुन्छ त्यो कुरा। सो त्यही भएर सबैले त्यो चिज अब एउटा टिन एज क्रस गरेपछि जति पनि एज भएकोहरू हुनुहुन्छ नि उहाँहरू सबैले फिल गर्ने पर्ने कुरा हो त्यो। त्यही भएर सबैसँग रिलेट गर्छ होला मुभीले।
भनेपछि यो मुभीबाट तपाईँले अलिक धेरै होप राख्नु भएको छ,
एकदमै धेरै, अलि धेरै होइन, एकदमै धेरै होप राखेको छु
केही भन्नुहुन्छ उहाँहरूलाई?
मैले सबैजनालाई। लाइक समर लभ मेरो लागि मेरो लाइफमा पनि अल अफ सडन आयो होइन। समर लभले म समर लभप्रति म एकदमै हुन्छ नि ट्रस्ट छु होइन, विश्वास छु, किनभने मलाई मेरो धेरै कुराहरू यो चिजबाट मैले पाउँछु भन्ने आशा, सँगसँगै समर लभ मुभीले राम्रो गर्छ भन्ने पनि विश्वास छ। अब मेरो को आर्टिस्ट हुनुभयो, मेरो डिरेक्टर भयो, इभन मेरो प्रड्युसरहरू भयो, हाम्रो अर्को के भन्छ रेवती छ होइन, हामी सबैजना एकदमै फेमिलियर छौँ कि सबैजना एकदम एकअर्कासँग मिल्छौँ अनि सबैजनाले एकअर्कालाई ट्रस्ट गरेर नै काम गरेको छौँ कि। सो त्यही भएर यो चलचित्रले एकदमै राम्रो गर्छ भन्ने आशा छ र प्लिज यो उहाँ तपाईँहरू सबैजना हलसम्म आएर मुभी हेरिदिनुहुन्छ भन्ने पनि एकदमै विश्वास छ। यो चाहिँ माघ 25 गते
माघ 25 गते लाग्दैछ, डेट पनि राख्नु। आशिष, के भन्न चाहनुहुन्छ? अब लभको यति धेरै कुरा गरेपछि सिनेमा पनि लभकै गर्नु भएको छ होइन, आफ्नो लाइफको पनि लभको कुरा गरेपछि उहाँहरूलाई के भन्नुहुन्छ समर लभलाई लिएर?
हाम्रो इन्टरभ्यू हेरिदिनु भएको सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। First of all summer love novel जुन लाखौँ लाखौँले पढ्नु भएको छ, यति धेरै माया दिनुभएको छ, त्यही नोभलको बेसमा एउटा हाम्रो यो माघको 25 गते फेब्रुअरी 08 जुन भ्यालेन्टाइन डेलाई फोकस गरेर हाम्रो मुभी आउन लागिरहेको छ। हजुरको एकदम धेरै साथको अपेक्षा गरेको छ। जसरी यो नोभललाई यति एउटा हिट बनाउनु तपाईँहरूले सहयोग गर्नुभयो, त्यो साया क्यारेक्टरलाई, अतीत क्यारेक्टरलाई यति धेरै माया दिनुभयो, यसरी नै हाम्रो मुभी पनि जुन फेरि भन्न नोट गर्न चाहन्छु, माघको 25 गते फेब्रुअरी 08मा हाम्रो समर लभ मुभी आउन लागिरहेको छ हजुरको नियरेस्ट सिनेमा हलमा। हजुर प्लिज गरेर हेरिदिनु होला र हाम्रो एकदम साथ र हजुर एकदमै साथ र मायाको अपेक्षा गरेका छौँ। हस्, thank you.
February भनेको फेरि मायाको महिना पनि भनिन्छ होइन, लभ।
भ्यालेन्टाइन डे, प्लिज आफ्नो डेटहरूलाई लिएर जानु होला सबैजना।
ओके, र यो इन्टरभ्यू गरिरहँदाखेरि मैले रेवतीलाई मिस गरिरहेको छौँ हामीले है।
हामी पनि एकदमै ऊ भएको भए हामी दुईजना बोल्न पाउँदैन थियौँ, ऊ मात्र बोलिरहेको थियो।
हजुर उहाँ चाहिँ अहिले सानो काममा इन्डियामा व्यस्त हुनुहुन्छ, उहाँ चाँडै नै आउँदै हुनुहुन्छ अब।
एक दुई दिनमा आइपुग्छ।
हजुर।
क्यामेरा पछाडि मुस्कान सर पनि हुनुहुन्छ, मुस्कान ढकाल डिरेक्टर साहब। र अल the best यो टिमलाई सबैजनालाई। र माघ 25 गते अभियसली तपाईँहरू हलमा जानुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
Thank you, नमस्ते, thank you, bye.